आज यो 46औं स्थापना दिवसमा आज हामीले हाम्रो पार्टी विषय मनाइरहेको छौँ र आजको यस सभामा उपस्थित अति आदरणीय मेरो दाजु, मेरो साथी श्री एनके प्रधान साहब, जो चाहिँ फर्मर मिनिस्टर पनि हुनुहुन्छ र अहिले नेसनल एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ र श्री दिनेश नेपाल साहब, श्री एनबी खतिवडा साहब, Shri Yapchhering sir, Shri PW Rinjing sir, Shri RB Sharma साहब, हाम्रो एकमात्र चेली काउन्सिलर विद्या म्याडम, हाम्रो चेली councillor Srijana madam, Aruna madam, Tara madam र पार्टीका सबै एडभाइजर्सहरू, पार्टीका सबै एक्जिक्युटिभहरू र पार्टीका स्पोक्स पर्सन श्री पासाङ गिले शेर्पा अनि सबै र हाम्रो पार्टीका डिस्ट्रिक्ट प्रेसिडेन्टहरू, मोर्चा प्रेसिडेन्टहरू, मण्डल प्रेसिडेन्टहरू र जति डान्स अघि नानीहरूले गरे र अघि महिला मोर्चाले पनि तपाईँहरूको सानो कृष्ण रङ्गित भन्ने गीत राख्नुभयो अघि, त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि जोइन गर्नुभयो बीजेपीमा, बीजेपीलाई सम्झेर जोइन गर्नुभयो, तपाईँहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु। र तपाईँहरू भाग्यशाली सम्झिनुहोस् आफैलाई, आज तपाईँहरू सबैभन्दा संसारमा ठुलो पार्टीको मेम्बर हुनु पाउनु भएको छ। र म आफैलाई पनि, म बीजेपीको प्रेसिडेन्ट हो, आज बीजेपीको प्रेसिडेन्ट हुनु कारणले गर्दा मलाई पनि म भाग्यशाली ठान्छु। र बीजेपी चाहिँ कस्तो पार्टी हो त, र हामीले बीजेपीलाई किन सपोर्ट गर्नु? हेर्नुहोस्, बीजेपी पार्टीको चाहिँ एउटै कुरो राम्रो छ। फर्स्टमा म जुन कुराले गर्दा म बीजेपी पार्टीमा पसेको, बीजेपीले चाहिँ राष्ट्रिय फर्स्ट भन्छ, बीजेपीले चाहिँ हाम्रो देश फर्स्ट भन्छ, हाम्रो राज्य फर्स्ट भन्छ, त्यहाँदेखि जनता भन्छ, त्यहाँदेखि मात्र चौकीको कुरा आउँछ। र अरू पार्टीहरूको र बीजेपीको तुलना तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने अरू पार्टीले चौकी फर्स्ट भन्छ, देशको त कुरै जाओस्, राज्यको त कुरै गरोस्। र बीजेपी मात्रै यस्तो पार्टी हो, यो कसैको पेवा होइन, पेवा पार्टी होइन, यो प्राइभेट लिमिटेड होइन कसैको, यो हामी सबै तपाईँहरूको सामूहिक पार्टी हो। यो पार्टीमा कोही लिडर छैन। यो पार्टीमा जसले काम गर्छ भोलि त्यही मान्छे लिडर हुन जान्छ। र यो पार्टी मात्रै यस्तो पार्टी हो, यसको कोही लिडर छैन। यो सबै सिक्किमेको, भारतभरिको गरिब जनताको पार्टी हो। हिजो अस्ति तपाईँहरूले मध्य प्रदेशतिर हेर्नु हुँदै थियो, एउटा मान्छे मुख्यमन्त्री हुन्छ भनेको सबैभन्दा पछाडिको मान्छे मुख्यमन्त्री भयो। र रिजनल पार्टीमा यस्तो हुँदैन। रिजनल पार्टीमा बाउ मुख्यमन्त्री छ भने छोरा मुख्यमन्त्री हुन्छ, छोरा मुख्यमन्त्री छ भने नाति मुख्यमन्त्री हुन्छ, नाति मुख्यमन्त्री छ भने पनाति मुख्यमन्त्री हुन्छ। र रिजनल पार्टीमा एउटा बाउको सोचले त्यो पार्टी चल्छ, एउटा मान्छेको सोचले चल्छ। तर यो बीजेपी पार्टी चाहिँ हामी तपाईँको सबैको सोचले चल्ने पार्टी हो। र म तपाईँहरूले सबैलाई भन्न चाहन्छु, बीजेपी मात्र गरिब र सिक्किमेको पार्टी हो, यो कसैको पेवा पार्टी होइन, यो कसैको एउटा सोचले चल्ने पार्टी होइन, यो सामूहिक सोचले चल्ने पार्टी हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी बीजेपीमा आएपछि पहिला सोच्नुपर्छ हामीले राष्ट्रिय फर्स्ट, हाम्रो चौकी त लास्टमा आउँछ, पार्टी सेकेन्डमा आउँछ, पहिला राष्ट्रिय फर्स्ट भनेर सोच्नुपर्छ।
जसले आफ्नो राज्यलाई माया गर्छ, जसले आफ्नो देशलाई माया गर्छ, त्यसले बीजेपी जोइन गर्छ। अन्त आज युवा पिँढीहरू तपाईँहरू धेरै आज जोइन गर्नुभएको छ, तपाईँहरूले बुझेर जानुहोस्, यो पार्टी युवाको पार्टी हो। तपाईँहरूको भोलिको दिनमा क्षमता छ र तपाईँ मेहनत गर्ने शक्ति छ भने तपाईँ भोलिको दिनमा लिडर बनाइहाल्छ पार्टीले। यो पार्टीले साइनो खोज्दैन, मेरो आफ्नो पर्ने त्यो पर्ने हेर्दैन। जसकोमा क्षमता छ, जसले आफ्नो धरतीलाई माया गर्छ, माटोलाई माया गर्छ, त्यसलाई भोलि यो पार्टीले लिडर बनाउँछ। यो पार्टीले चम्चे गर्ने करप्ट मान्छेहरूलाई लिडर बनाउँदैन, यति याद गर्नुहोस्। र आज किन संसारभरि बीजेपी पार्टी छ, आज किन बीजेपी पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ भनेर भन्छ, र आज सिक्किममा बीजेपी ल्याउनु किन जरुरी छ भन्नुहोस् न। बीजेपीले भ्रष्टाचार मान्दैन। आज सिक्किम हाम्रो किन माथि चढ्नु सकेको छैन, आज हाम्रो सिक्किम किन डेभलप हुनु सकेको छैन, हाम्रो सिक्किम आज किन मास्लो स्तरमा जानु सकेको छैन भन्दा चाहिँ आज सिक्किममा सबैभन्दा बेसी भ्रष्टाचार छ। र बीजेपी मात्रै यस्तो पार्टी हो जसले चाहिँ भ्रष्टाचार के गर्छ, रोक्छ होइन, मेटाउँछ, जरैदेखि मेटाउँछ बीजेपी पार्टीले। र तपाईँहरूलाई भोलिको दिनको राम्रो सिक्किम, सुकिलो सिक्किम, सुनौलो सिक्किम चाहिएको छ भने सबैलाई भन्नुहोस्, अब बीजेपी मात्र यस्तो पार्टी हो जसले भोलिको तपाईँहरूको नानीहरूको, तपाईँहरूको छोराछोरीहरूको भविष्य दिनु सक्छ। अरू पार्टी 50 वर्ष हेर्नुभयो त रिजनल पार्टीहरू, हामी 50 वर्षमा छौँ आज। यसपालि हामीले 50 वर्षको, हामी 50 वर्ष भारतमा गाभिएको भयौँ भने यसपालि मनाउँदैछौँ। 50 वर्षमा यो क्षेत्रीय पार्टीहरूले के के गर्यो तपाईँ यसो फर्केर हेर्नुहोस् त। आज हामीले 50 वर्षमा पायौँ भने के पायौँ? भ्रष्टाचार पायौँ, बेरोजगार पायौँ, गरिबी पायौँ, टाउकोभरि ऋण पायौँ। आज हामीलाई 371 एफमा दिएको प्रोटेक्सन गुमायौँ। अरू के पायो तपाईँहरूले हेर्नुहोस् त, सोध्नुहोस् सबै लिडरलाई 50 वर्षमा हामीले के पाएछ भनेर। र अझै पनि हामीले यही क्षेत्रीय पार्टीहरूलाई पछ्याउने र भन्नुहोस् त लु। र म तपाईँहरूलाई आज रामनवमी हो मान्नै पर्छ होइन। र हामीले पोलिटिक्स गर्दाखेरि आज हाम्रो भाइहरू वेस्टमा झनै 15वटा जस्तो प्रोग्राम भयो होला, वेस्टमा सानो सानो प्रोग्राम भयो, हाम्रो सानो पार्टी हो, सानै प्रोग्राम हुन्छ है। र इस्टमा 20-25वटा प्रोग्राम भयो। कति ठाउँ प्रोग्राममा जाँदाखेरि भाइहरूले भन्नुहुन्छ सब भोट त हाल्छन् के भनेर। हामी पोलिटिक्स भोटको लागि गर्नु हुँदैन। हाम्रो बीजेपीको पोलिटिक्स भनेको चाहिँ सेवाको पोलिटिक्स हो। आज भोट जित्नेहरूले के गरे भन्नुहोस् त लु। उहाँहरूले त भोट जिते नि, तर आज सिक्किम हारेको छ, सिक्किम रुँदैछ नि त। र हामीले भोटको लागि कहिले पोलिटिक्स गर्नु हुँदैन। हाम्रो पोलिटिक्स चाहिँ सेवाको भावनाले पोलिटिक्स गर्नुपर्छ। आज चौकीको लागि पोलिटिक्स गर्ने हुँदा सिक्किमको यो हालत भयो। आज सिक्किम यस्तो गरिबीमा भयो। आज हाम्रो आर्थिक स्थिति कहाँ पुगेर गयो। आज होटल बन्द भइसक्यो, टुरिज्म बन्द भइसक्यो, स्कुल ठिक छैन, हस्पिटल ठिक छैन। यो चाहिँ के कारणले गर्दा भन्दा चाहिँ हामीले पोलिटिक्स चाहिँ भोटको लागि गर्ने हुँदा। र म तपाईँ सबै कार्यकर्तालाई बिन्ती गरेर भन्न चाहन्छु, हाम्रो पोलिटिक्स चाहिँ सेवाको भावनाले गर्नुपर्छ। भोट नपाओस् केही हुँदैन, सेवाको भावनाले गर्नुहोस् र हाम्रो सिक्किम राम्रो हुन जान्छ। र आज सिक्किम कसरी चल्दैछ त भन्दाखेरि हो, आज सिक्किममा पैसा छैन। यो बिचरा ओएफओजेको एरियरहरू दिनु सकेको छैन, मिल्कको इन्सेन्टिभ दिनु सकेको छैन, कन्ट्र्याक्टरहरूको बिल दिनु सकेको छैन, सप्लाईको बिल दिनु सकेको छैन। यो नेग्राको 6 महिनादेखि पेमेन्ट पाएको छैन। भाइ बस्दिनुहोस् न, 6 महिनादेखि पेमेन्ट पाएको छैन। तर भए पनि सिक्किम त चल्दैछ नि त, कसरी चल्दैछ भन्नुहोस् न। आज सिक्किम चल्दैछ भने 160वटा सेन्ट्रल स्किमले चल्दैछ सिक्किम। आज सिक्किममा 4,18,000 भन्दा बेसी मान्छेले मोदीजीको फ्री चामल पाएको छ, 4,18,000 भन्दा बेसी मान्छेले। त्यही कारण सिक्किम चल्दैछ। आज सिक्किममा 160वटा भन्दा बेसी स्किम सेन्ट्रल गभर्मेन्टको स्किम छ। र हामी बीजेपी कार्यकर्ताको काम चाहिँ के हो भने चाहिँ यो 160वटा स्किम लिएर हामी गाउँ गाउँ जानुपर्छ। पहिला किन हामी भोट हार्यौँ त भन्दाखेरि यो स्किम लिएर हामी जनतासँग जानु सकेको थिएनौँ। र हामीले यो सेवा सम्पर्क भन्ने अस्ति 30 तारिकदेखि सुरु गरेको छौँ। अब हामी सेवा सम्पर्क अभियानलाई अगाडि लिएर हाम्रो 160वटा स्किम्सहरू हामी गाउँ गाउँमा लिएर जानेछौँ। र कसैले पनि सर प्रोग्राम त भएन भनेर भन्नु पाउँदैन। अबदेखि तपाईँले साँच्ची नै बीजेपीलाई माया गर्ने हो, साँच्ची नै सिक्किमलाई माया गर्ने हो, सिक्किमे जनतालाई माया गर्ने हो भने तपाईँको अगाडि 160वटा स्किम छ, त्यो 160वटा स्किम लिएर तपाईँले जानु सक्नु पर्यो। अहिले हामीले गर्दै गरेको स्किम आयुष्मान भारत। आयुष्मान भारत भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ 5 लाखको चेक जस्तो हो। यसमा चाहिँ 70 वर्षदेखि माथिको र बीपीएल एएवाई भएको जति पनि बुढाबुढी हुनुहुन्छ र जति पनि युवा गरिब जनताहरू हुनुहुन्छ त्यसलाई यो 5 लाखको ट्रिटमेन्ट फ्रीमा पाउँछ। हगि यो कार्ड बनाउनु केही साह्रो छैन, कति सजिलो छ, तर भने हामीले गरेको छैनौँ। यसमा केही पनि चाहिँदैन, खालि आधार कार्ड र ब्याङ्क एकाउन्ट मात्रै चाहिन्छ। र तपाईँहरूले मोबाइलमै बसी बसी गर्नु सक्नुहुन्छ। तपाईँहरूले के गर्नु सक्नुहुन्छ, आयुष्मान कार्ड बनाउनु सक्नुहुन्छ। आज सिक्किममा 22,000 भन्दा बेसी सिनियर सिटिजन हुनुहुन्छ, त्यसमा झनै 4,000 जति हामीले बनाइसक्यौँ कार्ड, र अरू रहेको 18,000 को सबैले घर घर गएर त्यो बुढाबुढीको कार्डहरू बनाइदिनुपर्छ। अनि एएवाई जसको छ त्यसले पनि 5 लाखको ट्रिटमेन्ट पाउँछ। आज मणिपालमा खालि आयुष्मान भारतको मात्रै ट्रिटमेन्ट हुँदैछ। यति बेसी मान्छेले यसको फाइदा उठाइरहेका छन्। र हामीले गाउँ गाउँमा गएर आयुष्मान भारतको विषयमा भन्नु सक्नुपर्छ। र ई श्रम भनेको 2 लाखको इन्सुरेन्स हो। यो सरकारी नोकरी गर्नेले पाउँदैन, अरू सबैले पाउँछ। र तपाईँहरूले बाटोमा हिँड्दै गरेको भारी बोकेको दाजुलाई पनि राखेर दाजु तिम्रो ई श्रम बनाइदिन्छु भनेर भन्नुपर्छ। उसले भोट हालोस् नहालोस्, सिक्किमको होस् नहोस्, बनाइदिँदै गर्दा केही पनि फरक पर्दैन। र अर्को उज्ज्वला योजना, अबदेखि अघि पासाङ भाइले भनेको जस्तो हामी जति पनि सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू छ हामी भटाभटी बाँड्नु थालेको। अब उज्ज्वला योजनामा अस्ति थुप्रो सिलिन्डरहरू बाँडियो है। आज पनि झन्डै 200वटा सिलिन्डरको अप्रुभ भएको छ। आज हामीले 10वटा यहाँ बाँड्यौँ, मुनि तल पनि छ। र सबैलाई तपाईँहरू गाउँ गाउँमा जाँदाखेरि कुनै चेलीहरूले दुःख पाइराखेको छ, उसलाई सिलिन्डरको जरुरी छ भने तपाईँहरू लिस्टहरू उठाउँदा हुन्छ। अर्को विशेष अनइम्प्लोइडहरूलाई प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम भन्छ। आज मोदी सरकारले जब नानी पेटमा हुन्छ, दाजु सर यस्तो डर राम्रो सोच छ, नानी पेटमा भएकोदेखि लगेर त्यो बुढो मान्छे जङ्गल पुराको सम्म त्यतिसम्मको बेसी सोच छ यो बीजेपी सरकारको। त्यही कारण 160वटा स्किम छ, बेरोजगारको लागि छ, चेलीको लागि छ, बुढाबुढीको लागि छ, किसानको लागि पनि छ, हाम्रो प्रेग्नेन्ट चेलीबेटीहरूको लागि, सबैको लागि छ। तर हामीले यो चाहिँ हेर्नुपर्छ। र प्रेग्नेन्ट औरतहरूको लागि के छ भने चाहिँ मातृवन्दना योजना। हेर्नुहोस् त सोच, त्यो चेली प्रेग्नेन्ट भएर त्यो नानी कमजोरी हुन्छ होला, कमजोरी नानीले भोलिको दिनमा गरी खानु सक्दैन, भनेर यसमा 6000, यो खालि हस्पिटलमा इन्ट्री मात्रै गर्नुपर्छ, 6000 पाउँछ। र अर्को प्रधानमन्त्री श्रम योगी योजना, यो चाहिँ बुढाबुढीको पेन्सनको हो। किसान सम्मान निधि तपाईँहरूलाई थाहा छ, किसान गाउँ गाउँमा सबै किसानहरूले यो पाइरहेका छन् कि। प्रधानमन्त्री कौशल विकास योजना, आज सिक्किममा धेरैभन्दा धेरै हाम्रो युवा पिँढीहरू बेरोजगार छन् र तपाईँहरूले चाहिँ कौशल विकास योजना, फेरि भन्छु कौशल विकास योजनाबाट स्किल डेभलपमेन्ट गर्नु सकिन्छ। यसमा मोदी सरकारले पोहोरको साल 50 करोड पठाएको थियो खालि ट्रेनिङ गराउनु लागि। मेरो सिक्किमको बेरोजगार युवाहरूलाई ट्रेनिङको लागि भनेर पोहोरको साल 50 करोड पठाएको थियो। अब यो 50 करोडको तपाईँहरूले ट्रेनिङ पायो पाएन त्यो तपाईँहरूको जिम्मा हो खोज्नुपर्ने। यो पर त्यो रानीपुलदेखि अलिक परतिर छ यो प्रधानमन्त्री कौशल विकास योजनाको अफिस खोलेको छ। तपाईँहरूले गाउँ गाउँको भाइहरू जो बेरोजगार भएर बसेको छ उहाँहरूलाई तपाईँहरूले लानु पर्यो योमा, भाइ यस्तो स्किल डेभलपमेन्ट छ मोदी सरकारको भनेर तपाईँहरूले दिलाइदिनु पर्यो। र जति पनि बेरोजगार हुनुहुन्छ आज मुद्रा भनेको तपाईँहरूले कुनै कोलाटरल राख्नु पर्दैन भनेको मतलब कुनै तपाईँहरूले पर्चा सर्चा केही नराखिकन पाउने लोन हो। आज सिक्किममा 1,18,000ले त्यो मुद्रा लोन पाएको छ। कतिले पाएको छ? 1,18,000ले। अघि चामल 4,20,000ले पाएको छ। र अर्को उन्नति चाहिँ यो ठुलो लोन हो, यसमा पनि छुट छ। प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राममा पनि छुट छ, उन्नतिमा पनि छुट छ। र जति पनि युवाहरू हुनुहुन्छ गाउँमा, हरेस खाएर नबस्नुहोस्, यो लोनहरू अप्लाई गर्नु। म यो यहाँबाट यो भन्दैन कि तपाईँहरू लोन पाउँछ, होइन, कोसिस गरौँ। हाम्रो पार्टीमा हाम्रो श्री उदय गुरुङ साहबले धेरैलाई लोन दिलाइदिनु भएको छ है। तपाईँहरूले पनि गाउँमा जो जो भाइहरू बसेको छ उहाँहरूलाई इन्करेज गर्नुहोस्। कसैले यस्तो राम्रो संसार छ, यस्तो राम्रो सुनौलो सिक्किम छ, यस्तो राम्रो हाम्रो भारत सरकार छ, सबै कुरा गरिदिरहेको छ, यसमा पनि हामी हरेस खाएर बस्नु हुँदैन। हाम्रो धरतीमा हामीले गरेर खान सक्नुपर्छ। र चेलीहरूको लागि लाखपति दिदी, जति पनि गाउँमा सेल्फ हेल्प ग्रुप हुन्छ उहाँहरू सबैजना सेल्फ हेल्प ग्रुपको दिदीहरू सबै लाखपति होस् भनेर मोदी साहबले लाखपति दिदी भनेर एउटा स्किम सुरु गरेको छ। त्यसको पनि तपाईँहरूले फाइदा उठाउन सक्नुपर्छ। र यो बीजेपी पार्टी आफै ठुलो भएको होइन, मान्छे बेसी भएर ठुलो हुँदैन पार्टी। पार्टी ठुलो भएको चाहिँ ठुलो सोचले गर्दा ठुलो भएको हो यो बीजेपी पार्टी। आज बीजेपी पार्टीकोमा सबैभन्दा बेसी ठुलो सोच बोकेर बीजेपी पार्टी चलिरहेको छ। र हिजोको भारत हेर्नुहोस्, तपाईँहरू हिजोको भारत कल्पना गर्नुहोस् त, पुरानो रेलवे स्टेसन, मैला लुगा लाएको होइन, कल्पना गर्नुहोस् हिजोको भारत र आजको भारत कल्पना गर्नुहोस्। आज भारत कहाँ पुग्यो मोदी साहबको लिडरसिपमा? आज बीजेपीको सपना के छ भन्दा चाहिँ 2047 मा यो भारतलाई पनि विकसित भारत बनाउँछु, जस्तो अमेरिका छ, जस्तो इङ्ल्यान्ड छ, जस्तो युरोपियन कन्ट्री छ, त्यत्तिकै बनाउँछु भनेर मोदी साहबको भिजन छ। र यो भन्नुको आधार के छ त? भन्नु त हाम्रो अरूले पनि भन्छन्, तर कुनै कुरा गर्नुभन्दा अगाडि त्यसको आधार हुनु पर्यो। आज हेर्नुहोस्, आइटीमा भारत नम्बर 1 भएको छ, आइटीमा, इन्फर्मेसन टेक्नोलोजीमा भारत नम्बर 1 भएको छ। अर्को हेर्नुहोस्, रिन्युएबल इनर्जीमा भारत नम्बर 1 भएको छ। हगि आज हेल्थ केयर र फार्मास्युटिकल, यसको इक्जाम्पल तपाईँले कोभिडमा पाउनुभयो। कोभिडमा भारतले संसारभरिलाई दबाई दिनु सक्यो, भारतको त्यति क्षमता छ आजको दिनमा। र भारतले भन्दैछ 2047 सम्म हामी जस्तो अमेरिका छ, जस्तो युरोपियन कन्ट्री छ, जस्तो जापान छ, त्यस्तै बनाउँछु म भारतलाई भनेर मोदी साहबको वचन छ। र अर्को